संविधानले जे दायरा निर्धारण गरेको छ त्यो दायरा अनुसार नै मैले र मेरो कार्यालयले सम्पूर्ण काम कारबाहीहरू गर्नेछ। यो काम गरिरहँदाखेरि हामीले सबभन्दा शिरमा संविधान र कानुनलाई राख्छौँ र संविधान र कानुनले जे निर्दिष्ट गर्छ त्योभन्दा दायाँ बायाँ हाम्रो कार्यालयबाट कुनै पनि काम हुँदैन। यो गरिरहँदाखेरि सबभन्दा बढी हामीहरूले हाम्रो कार्यालयले गर्ने काम भनेको अभियोजन गर्ने काम हो सबभन्दा महत्त्वपूर्ण, र दोस्रो भनेको सरकारलाई उचित कानुनी सल्लाह दिने हो र सरकारको विरुद्ध परेका मुद्दाहरूको प्रतिरक्षा गर्ने काम चाहिँ यो कार्यालयले गर्छ। महान्यायाधिवक्ताको कार्यालयको मुख्य जिम्मेवारी त्यो हो। त्यसले गर्दाखेरि अभियोजन गर्दाखेरि हामीहरूले जो व्यक्ति दोषी छ ती व्यक्तिहरूलाई मात्रै अभियोजन गर्ने र निर्दोष व्यक्तिहरूलाई अभियोजन नगर्ने, अभियोजन गर्दा वस्तुनिष्ठ रूपमा गर्ने हिसाबबाट रणनीतिक योजनाहरू पहिलेदेखि तर्जुमा भएर कार्यान्वयनमा आइसकेको छ। त्यही रणनीतिक योजना अनुरूपको काम कारबाहीहरू हामी अगाडि बढाउँछौँ र त्यो अब हामीलाई के भनिन्छ, विशेष गरी सरकारी वकिललाई पहिलो न्यायाधीश मानिन्छ मुद्दा दर्ताको सन्दर्भमा। किन भन्दाखेरि हामीले मुद्दा दर्ता गर्दाखेरि ठिक ढङ्गले दर्ता गऱ्यौँ भनेदेखि अदालतबाट जित्ने सम्भावना बढी हुन्छ, गलत ढङ्गले अभियोजन गरियो भनेदेखि त्यसले दिने परिणाम जहिलेसुकै पनि नकारात्मक हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले ठिक पहिलो जजमेन्ट हामी आफैले गर्नुपर्ने हुन्छ, हाम्रो कार्यालयले गर्छ। हाम्रो महान्यायाधिवक्ता माताहतका सम्पूर्ण सरकारी वकिल साथीहरूले तदनुकूलकै काम गर्नुहुन्छ र गरी पनि आउनु भएको छ र फेरि पनि त्यसमा हामी आवश्यक केही सुधार गर्नुपर्ने रहेछ भने सम्पूर्ण क्षेत्रको सहयोग लिएर त्यसलाई सुधार गर्ने प्रक्रियामा हामी अगाडि जान्छौँ। सँगसँगै हामीहरूले अर्को विषय भनेको चाहिँ पीडितलाई न्याय दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। पीडितलाई कसरी न्याय दिने, कसरी बढीभन्दा बढी हामीहरूले कुनै पनि घटनाबाट भिक्टिम भएका व्यक्तिहरूलाई राहत उपलब्ध गराउन सकिन्छ, हाम्रो आफ्नो संवैधानिक दायरा, कानुनी दायराभित्र रहेर त्यो काम पनि हामीहरू गर्छौँ। सँगसँगै सरकारलाई हाम्रो संविधान र कानुनले दिएको दायराभित्र रहेर हामी कानुनी सल्लाह दिन्छौँ र तदनुकूल सरकारको विरुद्ध परेका मुद्दाहरूको डिफेन्ड पनि हामीहरूले गर्छौँ, प्रतिरक्षा गर्छौँ र त्यो प्रक्रियालाई हामी निरन्तर राख्छौँ। र यो चाहिँ मूलत हामीहरूले के गर्ने भन्ने कुरा हाम्रो रणनीतिक योजनामा उल्लेख भएको हुनाले त्यसको कार्यान्वयनमा विशेष जोड रहनेछ। र आज हामीले यसकै यही क्रममा चाहिँ यो अहिले भर्खरै मैले एउटा टिप्पणीलाई सदर पनि गरेको छु। यहाँ मूलत हामीहरूको बिगो निर्धारण, हामीहरूकोमा मुद्दा त दर्ता हुन्छ, हाम्रो कानुनमा बिगो बमोजिम जरिवाना भनेर उल्लेख गरिएको छ, बिगो कसरी निर्धारण गर्ने भन्ने कुरो चाहिँ स्पष्ट थिएन। त्यसले गर्दाखेरि आज हामीले एउटा कार्यदल गठन गरेका छौँ र यो कार्यदलले दिएको प्रतिवेदनलाई कार्यान्वयनमा लिएर गएर बिगो प्रणालीमा हामीले चाहिँ एउटा मापदण्ड निर्धारण गर्नेछौँ र त्यो मापदण्डको आधारमा अभियोजन हुनेछ र बिगो अनुसार कहिलेकाहीँ क्षतिपूर्तिको विषय पनि आउँछ यसमा सँगसँगै, किनभने पीडितलाई दिनुपर्ने क्षतिपूर्ति हो, क्षतिपूर्ति कसरी निर्धारण गर्ने यो विषयमा पनि हामीहरूले छलफल प्रारम्भ गर्छौँ र त्यो भइसके पछाडि स्वाभाविक रूपमा हामीहरूले गर्ने अभियोजनमा एकरूपता लिएर आउन र अनि हामीहरूकोमा कहिलेकाहीँ चार्ज लाग्छ, जथाभावी मुद्दा दायर गरिदियो, पुलिसले जे ल्यायो त्यही दर्ता गरिदियो भनेर भन्ने चार्ज लाग्छ, त्यसबाट मुक्त पाउन र अदालतलाई पनि एक किसिमले भन्यो न्याय प्रदान गर्ने काममा सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।